भीमा एकादशी व्रत कथा। माघ शुक्ल पक्षको एकादशी तिथिलाई भीमा एकादशी भन्दछन्। एक दिन देवराज इन्द्र विभिन्न अप्सराहरूका साथमा स्वर्गको नन्दनवनमा नाचगानको आनन्द लिइरहेका थिए। नृत्य प्रस्तुत गर्न पचासौं करोड अप्सरा भेला भएका थिए भने त्यस्तै सङ्ख्यामा भेला भएका गन्धर्वहरूले आफ्नो गायकी कलाद्वारा आह्लाद प्रदान गरिरहेका थिए। रमाइलो प्रस्तुतिकै अवसरमा माल्यवान गन्धर्व र पुष्पवती अप्सरा नजिकिन पुगेछन् र एक आपसमा मोहित भएछन्। एक अर्काको रूप लावण्यमा आकर्षित भएका उनीहरूले आपसमा हेराहेर गर्दैमा आफ्नो प्रस्तुतिलाई ध्यान दिन सकेनन्। उनीहरूको चालढाल र पट्यार लाग्दो प्रस्तुतिबाट देवराज कुपित मात्र भएनन्, तत्कालै मर्त्यलोकमा गएर पिशाच दम्पति भइजाओ भनी श्राप नै दिए। इन्द्रको श्रापले उनीहरू तत्कालै पिशाच योनि प्राप्त गरी मर्त्यलोकमा झरे र दम्पतिका रूपमा कष्टपूर्ण जीवनयापन गर्न थाले। यस्तैमा माघ महिना आयो। जाडो मौसममा पानी परेपछि उनीहरूको जीवन थप कष्टपूर्ण बन्यो। पानीले नित्रुक्क उनीहरूले न खान पाए न सुत्नै पाए। वर्षा जलले स्नान गरी बिना भोजन बिना निन्द्रा अहोरात्र कष्टले बिताएको त्यो दिन संयोगवश माघ शुक्ल पक्षको एकादशी अर्थात् भीमा एकादशी तिथि रहेको थियो। अन्जानमै उनीहरूले स्नान, निराहार, उपवास र रातभरि जागरण जस्ता एकादशी व्रतका विधिहरू पालन गर्न पुगे। यसरी अन्जानमै सम्पन्न भीमा अथवा जया एकादशी व्रतका प्रभावले उनीहरू पहिले जस्तै माल्यवान गन्धर्व र पुष्पवती अप्सरा भएर मर्त्यलोकमा देखिए। यसरी श्रापमोचन भएपछि उनीहरूलाई लिन विमान आइपुग्यो र त्यसमा सवार भई पुनः स्वर्गलोकमै गए। त्यहाँ भेटिएका देवराज इन्द्रले उनीहरूको मुखबाट सम्पूर्ण वृत्तान्त सुनेपछि भीमा एकादशी अर्थात् जया एकादशी तिथिको महिमा थाहा पाए। त्यसपछि देवराजले यो एकादशी तिथिको महत्व दर्शाउँदै हरिभक्त, शिवभक्त र स्वर्गका सबै देवताहरूलाई एकादशीको व्रत लिन सिफारिस गरे र ती दुईलाई पनि स्वर्गमा स्वागत र यथोचित सत्कार पनि गरे। एकादशी व्रतको प्रभावले सामान्यभन्दा सामान्य मानिसहरू पनि यस लोकमा सुख सम्पत्ति भोग गरी परलोक भएपछि मोक्ष प्राप्त गर्दछन् भनिएकाले सबै एकादशीमा व्रत लिन आग्रह गरिएको छ। अत्यन्त पुण्यदायक भएकाले जया अर्थात् भीमा एकादशीको व्रत लिनलाई आग्रह गरिएको हो। 24 तत्त्वमा एकादश इन्द्रियहरू पनि पर्छन्। वास्तवमा एकादश इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सकियोस् भनेर नै एकादशीको व्रत लिइन्छ। जया अर्थात् भीमा एकादशी व्रतका प्रसङ्गमा चक्षु इन्द्रियको दोषका प्रभावले माल्यवान र पुष्पवतीले नरकको दुःखभन्दा पनि कडा पिशाच योनिको दुःख भोग गर्नु पर्यो। यसर्थ आँखा लगायत इन्द्रियलाई वशमा राख्न सकिएन भने हामीले पनि पिशाच योनिमा जानुपर्ने हुँदा आफ्ना इन्द्रियहरूलाई सदैव वशमा राख्ने चेष्टा गर्नुपर्दछ। माघ महिनाको शुक्ल पक्षको एकादशी तिथि अत्यन्त पवित्र भएकाले यसको व्रत लिँदा वैकुण्ठ लोकसम्म प्राप्ति हुने फलश्रुति पाइन्छ। सबै एकादशी व्रत नित्य हुने हुँदा वर्षभरिका 24वटै एकादशीका व्रतहरू परम कल्याणदायी मानिन्छन्। 24वटै एकादशीको व्रत लिनाले सांख्य योगमा बताइएका 24 तत्त्वलाई वशमा राखी परम गति, मोक्ष तथा वैकुण्ठ लोक प्राप्त गर्न सकिन्छ भन्ने नै यस भीमा अर्थात् जया एकादशीको मूल कथन रहेको पाइन्छ। भीमा एकादशीको व्रतबाट ब्रह्महत्या, सुरापान, सुनको चोरी, गुरुपत्नी गमन जस्ता पापहरू नाश गर्ने शक्ति प्राप्त हुन्छ। नैमिष क्षेत्र, कुरुक्षेत्र, प्रभास क्षेत्र, यमुना, गङ्गा लगायत सबै तीर्थहरू पुगे बराबर धर्म प्राप्त हुन्छ। भीमा एकादशीको व्रत कुनै पनि दान, जप, होम तथा अन्य पुण्य कर्महरूभन्दा ठूलो मानिन्छ। यतिसम्म कि एउटा पृथ्वी दान गर्नुभन्दा पनि भीमा एकादशीको व्रतको महात्म्य ठूलो मानिएको छ। एकादशी व्रत सबैभन्दा पवित्र तथा सबै पाप नाश गर्ने हो। यसलाई निर्जल रूपमा पालन गर्दा करोडौं तीर्थ स्थानको फल प्राप्त हुन्छ। महाभारत कालदेखि भीमा एकादशीको महत्व विलक्षण रूपमा लिएको पाइन्छ। कुन्ती पुत्र भीमले यो एकादशीमा व्रत बसेका थिए। गरुड पुराण अनुसार भीम अत्यन्त खन्चुवा, मोटा र बलवान थिए। उनी व्रत बस्न सक्लान् भन्ने कमैलाई मात्र लागेको थियो, तर भीमले बहुतै त्याग र समर्पणका साथ यो एकादशीको व्रत बसे। त्यसपछि माघ शुक्ल एकादशीको नाम नै भीमता एकादशी रहन गयो।
भीमले एकादशीको व्रत बसेका कारण सबै पितृ ऋणहरूबाट मुक्त भएको गरुड पुराणमा उल्लेख छ। जसरी कुमार्गी राजाले राज्य, कुपुत्रले कुल, दुष्ट पत्नीले पति, अधर्मले धर्म, खराब मन्त्रीले राजा, अज्ञानताले ज्ञान, अशौचले शौच, अश्रद्धाले श्रद्धा, असत्यले सत्य, उष्णताले शीतलता, अनाचारले सम्पत्ति, विस्मयले तप, अशिक्षाले ज्ञान, क्रोधले शान्ति र निकम्मताले फलको नष्ट गर्छ। ठिक त्यस विपरीत भीमा एकादशीको व्रतले सबै पाप त्यसरी नै नष्ट गरी मानिसलाई सुमार्ग प्रदान गर्ने र समृद्धि प्राप्त हुने धार्मिक विश्वास छ। कलियुगमा भगवानको नाम जप्नुलाई नै सबैभन्दा ठूलो यज्ञ अथवा धार्मिक कार्यका रूपमा लिइन्छ। एकादशीमा भगवान विष्णुको नाम जप्ने तथा आराधना गर्ने महत्त्वपूर्ण दिन हो। अरू एकादशीका दिन झैँ भीमा एकादशीका दिन पनि रात्रि जागरण बस्ने र विष्णुको कीर्तन गरिन्छ। भीमा एकादशीका दिन भगवान विष्णुलाई धूप, दीप तथा नैवेद्यले पूजा गरी खिचडी पकाएर चढाउने धार्मिक परम्परा छ। भीमा एकादशीका दिन विष्णुरूपी वराहदेवको स्वर्ण प्रतिमा बनाएर ताम्रपत्रमा स्थापना गरी सेतो वस्त्रले ढाकेर दीप प्रज्वलन गरी ओम वराहाय नमः मन्त्र उच्चारण गर्नु अझ फलदायी मानिन्छ। यसरी गरिएको वराह पूजाले समस्त मानव प्राणी, पितृ, गुरु र देव तिनै ऋणबाट मुक्त हुने उल्लेख गरिएको छ। यस एकादशीमा सुनसरीको वराह क्षेत्रमा भगवान विष्णुको वराह अवतार दर्शनार्थ भक्तजनको घुइँचो लाग्छ। यसका साथै अन्य देवालय र तीर्थस्थलमा समेत भक्तजनको घुइँचो रहन्छ। एकादशीको व्रतले हजुरहरूको जीवन सुखमय रहोस्, भक्तिमय रहोस्, श्रद्धामय रहोस्। आजको एकादशीको महात्म्य हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। बरादर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। जय धरणी, जय बराह।